यस्तो सर्ट,
निकाल्नु त यहाँ बाहिर।
त्यो निकाल त, निकाल त।
यस्तो सर्ट रहेछ। यो सर्ट तपाईँले यो मान्छेको हो कि होइन? यो यस्तो सर्ट फ्याँकेको भन्ने खालको कुरा भयो, उसले फ्याँकेको हो।
उसैले सर्ट त्यहाँ केमा झुन्डाएको थियो, यसो छ छैन, जाउँ न त।
यो हेरौँ त, ल जो यो बिचरा यो धर्म
चप्पल लाउनु, चप्पल।
त्यो सर्टबाट पनि चिन्छन् क्या आफ्नो मान्छेले।
हो, एउटा सर्ट फाले त्यो।
हो।
एक दिन त मैले पनि पेटीमा सुतेको देखेँ, अनि म त रक्सी खाएर सुतेको हो कि भनेर।
ए बिमारी हो।
ए त्यो मेरै जस्तो होला त्यसो भए मान्छे।
ए तपाईँको जस्तै रहेछ हो।
अनि त्यो मन्दिरमा सुतिरहेको थियो होइन, अगाडितिर सर्ट यो उमा फालेको थियो।
अगाडिदेखि कहाँनिर?
यो फुलगाछी, यो फुलगाछी मलाई चाहिँ देखिन्छ होला।
खै यहाँ तल तल।
तल यो फुलगाछीमा
ए एकछिन यहाँ होइन, यहाँ हेरौँ न, टोक्दैन सर्पले, आउनु त। ल
टोक्दैन।
यहाँ तल फालेको थियो अरे, यो
यी तल त्यो फुलगाछीमा यसो घरको भएको सर्ट
फालेको थियो
खै कहाँनिर फ्याँकेको छ?
हेर्नु न, त्यहाँ देखिन्छ कि
सर्ट।
सर्ट थियो, सर्ट यहीँनिर।
खै खै सर्ट?
अरे सर्ट नि कहिले देखेको छैन हौ। यी थियो, यता तल।
ऊ त्यो यो सर्ट
उयो तलको उयो हो
हेर्नु
राम्ररी देखाउ त क्यामेराले।
होइन त तानेर निकालौँ न, फोटो खिच्नुपर्छ क्या।
पल्लोपट्टि ताने गरौँ।
यो सर्ट हो त,
क्यामेरा हान न त्यहाँ।
यही सर्ट हो दिदी। उयो
सर्ट यही
खै खै यहाँ ऊ यहाँ हेर त, ऊ देखाउ त विक्रम, ऊ यो सर्ट उसले फ्याँकेको हो, ऊ देखाउ त अलिक, उसले देखाउ न।
सेतो सेतो खाले धर्के धर्के
झुन्डिरहेको थियो।
ए पल्लोपट्टिदेखि निकाल्न सकिन्छ?
पल्लोपट्टिबाट निस्किन्छ होला।
पल्लोपट्टि दर्शक पनि यहाँनिर सर्ट, ल पल्लोपट्टिदेखि निकाल्नु त।
पानी पऱ्यो तल।
तपाईँले देख्नु भने हामीलाई कल गर्नु ल। तिनचोटि अनलाइन टिभी हेर्नु। यो सर्ट हामी एकचोटि
यहाँबाट त भेटिहाल्छ।
ल ल हेर्नु त।
भेट्छ? भेट्छ भेट्छ, जानु न।
सबतिर त छैन, त्यति डर लाग्नु पर्दैन।
दर्शकबिन सर्ट फ्याँक्नु चाहिँ यहाँ रहेछ, यो सर्टै हो।
सर्टै हो।
ल्याउनु फोटो खिचौँ, फोटो खिचौँ।
दुई दिन कि एक दिन देखेँ मैले त्यहाँ बाहिर पेटीमा सुतिरहेको थिएँ, अनि त्यहाँ दिउँसो आएर यता कहाँ बसिरहेको थियो।
सुतिरहेको थियो,
यही सर्ट उसैको हो।
उसैको
दर्शकबिन यहाँनिर चाहिँ सर्ट यही भन्ने खालको कुरा आयो।
फोटो खिच्नु त, फोटो खिच्नु त सर्टको।
यो त धड्के धड्के सर्ट छ।
धर्के धर्के छ त्यो, अब घरकै मान्छेले चिनिहाल्छ नि कपडा यो हो भनेर।
होइन नि, अब हिँडेपछि बा अर्को पनि हुनसक्छ नि त। यही मान्छेको फिक्स हो।
हो, यही सर्ट थियो माथिबाट, अनि भेस्ट फोटो देखाउनुहुन्छ नि, त्यो भित्र चाहिँ अर्कै लुगा थियो तर।
ए।
ए।
कितना दिन आगे हराया हो?
ओ 15-20 दिन हुआ।
15-20 दिन। हाँ, तो 6-7 दिन आगे देखे, आगे देखे हैं।
हाँ आगे देखा है कुन साइड? कलङ्कीकै आसपास।
हाँ, कलंक के आसपास।
दर्शकबिन उहाँले चाहिँ देखे देखे जस्तो लाग्यो कलङ्कीकै आसपास भनेर भन्नुभएको छ भने अब म खोज्नेछु उहाँलाई। दर्शकबिन मकवानपुरबाट दलबहादुर तामाङ चाहिँ हराएको र जुन उहाँको बहिनीले चाहिँ जुन बलबहादुर तामाङको दिमागले पनि अलिकति काम नगर्ने, मानसिक सन्तुलन पनि अलिक गुमेको भनेर उहाँको बहिनीले भन्नुभएको थियो भने उहाँले खोजीको भिडियो हाल्नु भनेर हामीले हालिसकेका छौँ। र उहाँले भनेअनुसार जुन इटहरीको कलङ्कीमा चाहिँ थियो भनेर चाहिँ उहाँले भन्नुभएको थियो र कलङ्की स्थित म आएको छु, इटहरीको कलङ्की स्थित आएको छु र उहाँले भनेअनुसार यो दृश्य जुन मन्दिरकै आसपास थियो भनेर भन्नुभएको थियो भने अहिले इटहरीको जुन पूर्व पश्चिम हाइवेमा छु म र ठ्याक्कै यो हाम्रो कलङ्कीमै म यति बेला छु र यो कलङ्की स्थितै बहिनीले भनिसकेपछि यो कलङ्कीमा म आएको छु र ती जुन मानसिक सन्तुलन गुमेका बलबहादुर तामाङ यदि इटहरीवासीले देख्नुभएको खण्डमा नजिकैको प्रहरी चौकी या हाम्रो यहाँ स्क्रिनको नम्बरमा हामीलाई सम्पर्क गरिदिनु होला। त्यत्रो टाढा ठाउँबाट चाहिँ ती व्यक्ति यस ठाउँमा कसरी आइपुग्यो भन्ने विषय पनि अलिकति गम्भीर छ र कसरी भाडा भयो होला त्यो मान्छेले यहाँसम्म आउनको लागि, मकवानपुरबाट यहाँ आउनको लागि त थोरै भाडाले हुँदैन, कुनै गाडीले पनि फ्रीमा त यस ठाउँसम्म ल्याउँदैन र कसरी आइपुग्यो त्यो जुन मानसिक सन्तुलन गुमेका बलबहादुर तामाङ भन्ने विषयमा हामी यहाँ सोध्नेछौँ र यहाँ देख्नुभएको छ छैन हामी यहाँ सोध्नेछौँ। मानवता कहीँ जाँदैन, त्यत्रो टाढो मकवानपुरबाट चाहिँ यहाँ एकदमै बिजोग अवस्थामा चाहिँ सडक सडकमा बसिरहेको छ, सडक सडकमा हिँडिरहेको छ, सडकको फोहोर मैलाहरू खाँदै हिँडेको छ भनेर चाहिँ सुन्नुमा आएपछि खोजिदिनु भनेपछि उहाँको बहिनीले हामी चाहिँ यहाँनिर खोज्दैछौँ, भेटेको छैनौँ।
र दर्शकबिन, यो जति पनि इटहरीवासी इटहरीमा हुनुहुन्छ, इटहरीका सम्पूर्ण मेरा फलोवर्स र मेरा दाजुभाइ दिदीबहिनी सबैले चाहिँ यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र ती बलबहादुर तामाङलाई चाँडैभन्दा चाँडै हामीले भेट्न पाऊँ र उहाँको सम्बन्धित मान्छे सम्बन्धित बहिनीको ठाउँमा हामीले पुर्याउन पाऊँ भन्ने हामी आशा गर्दछौँ, आशा राख्दछौँ। र अब म चाहिँ यहाँबाट चाहिँ कलङ्कीबाट अझै पनि खोज्ने प्रयास गर्नेछु, किनकि हाम्रो घर पनि इटहरी भएको कारणले गर्दाखेरि उहाँलाई खोज्नु अलिकति सजिलो हुन्छ भन्ने हामीले एकदम आशा गरेर भिडियो बनाइरहेका छौँ र हामी अब फेरि खोज्नेछौँ। उहाँको निरन्तर उहाँको भिडियो हामी अपडेट गरिराख्नेछौँ। र यहाँ यो दृश्यमा देख्नुभएको छ यही मन्दिरको, यो मन्दिर जुन कलङ्कीकै नजिकैको मन्दिर छ, यो मन्दिरमा नै बसेको भन्ने खुल्नुमा आएको छ र ती बहिनीले भनेको छ यो मन्दिरमा कोही आसपास बसेको छ भन्ने खालको कुरा गर्नुभएको थियो। तर अलिकति मानसिक सन्तुलन गुमेको कारणले गर्दाखेरि, मानसिक सन्तुलन ठिक नभएको कारणले गर्दाखेरि चाहिँ उहाँ एकै ठाउँमा हुनुहुन्न, एकै ठाउँमा बस्नुहुन्न होला पक्का पनि। यो ठाउँ छाडेर अर्को ठाउँ, अर्को ठाउँ, अर्को ठाउँ यसरी हिँडेर नै गएर नै भेट्नको लागि एकदम गाह्रो हुन्छ। त्यही भएको कारणले गर्दाखेरि तपाईँले यो भिडियो सक्दो सेयर गरिदिनु भयो भने, एक एक सेयर गरिदिनु भयो भने पक्कै पनि देख्नुहुने महानुभाव, देख्नुहुने दर्शकवृन्दहरूले पक्का पनि हामीले फोन गर्नुहुन्छ, सम्बन्धित ठाउँमा हामी पुर्याउनेछौँ। र तपाईँले यदि देख्नुभएको खण्डमा हाम्रो नजिकैको जिल्ला प्रशासन कार्यालय इटहरी उपमा तपाईँले सम्पर्क गरिदिनु होला, नत्र यही हाम्रो स्क्रिनको नम्बरमा तपाईँले सम्पर्क गरिदिनु होला।
दर्शकबिन, अहिले राति हामी इटहरीको यो कलङ्की चोकमा आएको छौँ, जहाँ चाहिँ मकवानपुरबाट चाहिँ दलबहादुर तामाङ चाहिँ यो ठाउँमा भेटिएको थियो भनेर चाहिँ एकजना बहिनीले भनेपछि हामी राति आएको छौँ र यहाँ हामी सोध्छौँ दर्शकबिन, दलबहादुर तामाङ चाहिँ मानसिक रोगी थियो भन्ने खालको कुरा आएको छ र यहाँ हामी यो मन्दिर, यो कलङ्की मन्दिरमा थियो भन्ने खालको कुरा बुझिएको छ। हामी सोध्दै जानेछौँ यतानिर र पक्कै नै यहाँनिर चाहिँ यो एरिया भनेको पक्कै नै खाना यहाँ माग्थ्यो होला। यो चाहिँ कलङ्की चोक हो। विशेष गरी यो काठमाडौँ जाने, मकवानपुर जाने, मकवानपुर घर भए चाहिँ यहाँ भएको कुरा आएको थियो। यहाँ खानेकुरा माग्यो कि म दिदी तपाईँ यहाँ साउजी हो? यो मान्छेलाई होइन 4-5 दिन अगाडि यो त्यो मन्दिर के मन्दिर हो? त्यो मन्दिर
त्यो मन्दिर त भोला बाबा मन्दिर हो।
यो मान्छेलाई देख्नुभयो 4-5 दिनदेखि त्यो मन्दिरमा थियो अरे।
त्यो 4-5 दिनदेखि मन्दिरमा थियो कि, तर म त त्यो मन्दिरतिर जाएन। तर यस्तो हिँड्दै उड्दै जस्तो लाग्छ हेरेको थियो, बोली आउँदैन।
बोली आउँदैन।
त्यही त हिँड्दै ओर्दै हेरेको थियो जस्तो, यतै घुम्दै थियो न।
यहीँ थियो अरे,
एक दिन त त्यहाँ सुतिराखेको थियो कि जस्तो लाग्यो मलाई।
त्यहाँ सुतिरहेको थियो। यो इटहरीको कलङ्की होइन,
अँ, इटहरी कलङ्की हो।
कति दिन जति देख्नुभयो यो मान्छेलाई?
बोली आउँदैन अरे हौ,
त्यो त बोली आउँदैन कि त्यहाँ सुतिरहेको थियो।
बोली आउँदैन अरे।
एक दिन त त्यो मन्दिरको छेउमा पनि हामी त्यो बाटो हिँड्छौँ नि त, राति सुतिराखेको थियो।
यो मान्छे
त्यो यो हो कि त्यो सुतिराखेको थियो छेउमा।
3-4 दिनदेखि यहाँ सुतेको थियो अरे। एकजना उसको आफन्तले देख्यो अरे, तर यहाँ गाडी ड्राइभरले देखेको अरे, तर होइन हराएको भए थाहा भएन अरे क्या।
हराएको भएर थाहा भएन।
हेर्नु त मान्छे देख देख
खोइ हामी राति जाँदा सुतिराखेको थियो क्या, दिउँसो हेऱ्यो नि त राति त्यो छेउमा सुतेको थियो, खोज्यो खोज्यो।
मन्दिरमा
त्यो मन्दिरको त छेउमा हो, यता यता बाहिरै।
हिजो सुतेको थियो नि हिजो?
मैले हिजो हेरिनँ,
कहिले कहिले भन्नु त कति दिन भयो
भइसक्यो 4-5 दिन जति यो मान्छे। यही हो कि अर्को हो कि बा?
सर जे सुतिरहेको थियो होइन फोन।
सुतिरहेको
कति कति अन्दाजी कति वर्षको देख्नु भएको थियो?
त्यो राति हामी वर्ष तर्स हेरेन, राति हिँड्छु नि त जाने बेलामा। यहाँ बुवाले गाडीलाई हुलाले थाहा
26-27 वर्ष जतिको हो यो मान्छे।
ए 26-27 भने 30-35 हो, त्यस्तै हो
अनि
सुतिराखेको थियो क्या।
यो मान्छे त्यस्तै हो।
तपाईँले
यो पेटीमा देखेको मैले पनि देख्न चाहिँ यो सुतिराखेकै हुन्छ जति बेला पनि होइन।
यहाँ पनि सुतिराखेको थियो, यहाँ पनि
कति दिन भयो
यो एक हप्ता भयो मैले चाहिँ यहाँ देखेको चाहिँ, त्यहाँदेखि देखेको छैन।
त्यहाँ कि देख्नु भएको छैन? ए
यहीँ सुतेको थियो। यहाँ पनि दिनभरि सुत्यो बिचरा, दिनभरि सुतेको।
यही पेटीमा त दिनभरि यहीँ सुत्थ्यो। अनि अब नबोल्ने के
बोल्दैन, बोली
नबोल
सोधेको मैले,
आउँदैन।
बोली आउँदैन।
बोली आउँदैन।
यो भेट्नु यहाँ इटहरीमै होला, टाढो हिँड्नु सक्थ्यो।
टाढा त अब साह्रै टाढा गयो जस्तो लाग्दैन यो इटहरी एरिया।
होइन गएको होइन त्यो टाढा बिचरा त्यतै थियो।
अब यो कतै कुनै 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 कप्चा कतै कसैले काखी चेपिदिएर राखिदिएको छ कि आफन्त मान्छेमा।
त्यही त। लु यो भेट्यो भने चाहिँ भिडियो सेयर गर्नु होला। या इटहरी, धरान, मोरङ, झापा।
अब एउटा फोटो खिचेर यसको राखौँ नि त।
ल फोटो खिच्नु अनि मेरो नम्बर पनि टिप्नु।
राख्नु राख्नु बुवा राख्नु, किन ककामा आइरहेको छ गाड हो नि, हिँडिरहेको छ राति उति आउने राखिदिनु क्या।
होइन म त किनभने अस्ति यहाँ यो बसिरहेको थियो, सुत्ने बस्ने त बोलिरहन्छ क्या बिचराको।
बोली छैन।
ए लु त्यसो भने हो, फिक्स भयो त्यसो भने।
हो फिक्स छ।
त्यो बुवा होला कि
एकदम फिक्स भयो दर्शकबिन, दलबहादुर तामाङ यहीँ चाहिँ रहेको फिक्स भयो। त्यस कारणले उहाँले फोटो पनि खिचेर राख्ने प्लान गर्नुभयो।
मकवानपुरदेखि गाडी चढेर आएछ।
मकवानपुर बोली आउँदैन ल।
बोली आएको छैन।
ल मेरो नम्बर टिप्नु त,
ल
नम्बर टिप्नु।
मैले अस्ति भनेन को हो सुतेको यहाँ दिनभरि सुतेको भने मैले।
हो आयो आयो,
दिनभरि सुतिरहेको थियो,
अँ दिनभरि
नम्बर टिप्नु त मेरो यहाँनिर।
गर्छु है,
ल म गरिदिन्छु ल।
मान्छेलाई देख्यो।
तपाईँ हानिदिनु ल,
ल ल
बोल्नु चाहिँ बोल्दैन थियो होइन?
तपाईँ ओके गरिदिनु
98 20 39 61 28।
त्यही हो मान्छे मकवानपुरदेखि आएको अरे।
लु यसमा चाहिँ तुरुन्तै हामीले कल गरौँ ल।
अनि
ल। भेटियो देखियो भने तपाईँलाई कल गरेर बुझाइदिने काम मेरो भयो।
ल ल हेर्नु है, यो
ल
आज दिउँसो चाहिँ देखिएन।
तपाईँको ल हेर्नु है यो नम्बर, लु यो नम्बरमा हामीले कल गर्नु
आज देखियो, एक हप्ता भयो यसलाई यहाँ भेटाएको।
यहीँ बस्यो अरे।
ल।
आउँदै आएको थियो बिचरा बेली आउँछ नि।
घुम्दै आउँदै यहीँ बस्ने, अब यहाँ बरानी र धार यहीँ बस्ने।
जाउँ त कति कुन कुन समयमा आउँछ बेलुका?
बेलुका भन्दा मैले यसो 4:45तिर भेटाएको कि।
ए हामी त्यहाँ मन्दिरमा पनि जान्छौँ।
ए उहाँले सुतेको त कतिखेर देखाउनु भेट्नु भएको?
कतिखेर सुतेको देख्नुभयो?
त्यो दिउँसो सुतिराखेको थियो अलिकता, अनि फेरि हिँड्यो त्यहीँ सुतेको थियो। हाम्रो सौजी पनि भन्यो कुन बिचरा सुतिराखेको थियो भन। अब मैले हो त अब कहाँ घर छ के छ भनेर क्या सुतिराखेको थियो।
दाइ यहीँको हो?
हजुर हजुर भन्नु न।
तपाईँ यहाँको हो? यो मान्छे देख्नुभयो
यो त मैले देखेको छुइनँ।
हो? यहाँ मन्दिरमा सुतिरहेको जस्तो कुरा 4-5 दिन अगाडि कुरा आएछ। हामी अलिकति यता जाउँ, यहाँ हामी कहीँ सुतेको
यो होटलमा थाहा होला होटलमा।
उयो होटलमा जाउँ त, यहाँ होटलमा जाउँ।
यता तल यता पनि सोधौँ न, यता सोधौँ तल सोधौँ।
ल
भनेपछि यो मान्छे यतै उतातिर थियो कि जस्तो लाग्छ हौ।
यहीँ उतै रहेछ, स्पष्ट भइसक्यो त।
ए अँ यही होला क्या।
यहाँ होटलको को हुनुहुन्छ? तपाईँ हो? यो होटलको तपाईँ हो भने यो मान्छे नि 4-5 दिनदेखि यो मन्दिरमा सुतिरहेको थिएछ, बोली आउँदैन रहेछ होइन।
हजुर,
तपाईँले यहाँ खानेकुरा माग्नु आयो कि आएन?
यहाँ आएको छैन हाम्रो।
आएन?
अँ आएको छैन।
तपाईँले आयो भने मलाई सम्पर्क गरिदिनु होला। तिनचोटि अनलाइन टिभी
नम्बर दिनु न।
तपाईँको मोबाइल छ? ल दर्शक पनि यो होटलमा खानु आयो भने यहाँ हामी गर्नेछौँ। यहाँ नम्बर दिनु।
यहाँ तपाईँले देख्नु भएन है, नोट गर्नु भएन,
अँ यहाँ आएको छैन हाम्रो। अँ
यहाँ बोली आउँदैन होइन, फोटो खिच्नु त म तपाईँको पक्नु फोटो एउटा
बोली आउँदैन क्या उसको,
नम्बर
नम्बर यहाँ धर्मै हुन्छ क्या बिचरा उसको परिवारले चाहिँ।
हुन्छ हुन्छ
ल यो नम्बर है मेरो, ल तिनचोटि अनलाइन टिभी भनेर चिन्नु।
हुन्छ
ल फोटो एउटा खिच्नु त, खानु आउँछ नि त, कहिले आउनै सक्छ नि त, के थाहा होइन,
हजुर, बोल्दैन है।
बोल्दैन है, याद गर्नु।
यो मन्दिरमा बसेको थियो।
बोल्दैन। मन्दिरमा बिहान पनि यसो मर्निङ वाकमा जानुहुन्छ भने त्यहाँ मन्दिरतिर पनि हेर्नु ल।
हुन्छ,
ल ल धन्यवाद छ तपाईँलाई।
जाउँ त हामी मन्दिरतिर।
ल ल मन्दिरतिर जाउँ हामी। हुन्छ। कहाँ?
गङ्गा जमुना कहाँ?
यो तल तल छ नि मन्दिर छैन त, होटल हो।
त्यहाँदेखि अलिक तल अर्को पनि मन्दिर छ।
अब यहाँ पनि माग्न
ए होटल ए दर्शकबिन अब हामी मन्दिरमा जानेछौँ र रातिको समय छ अहिले। कलङ्की इटहरीको कलङ्कीमा हामी छौँ। यो गाडीहरू हिँडिरहेछ काठमाडौँ। यो चारतर्फी चाहिँ पहाड तराई जुनै ठाउँबाट यो छुट्टिने ठाउँ हो, बा अर्को गाडीमा पस्यो कि होइन। म मन्दिरतिर जान्छु, तपाईँलाई मन्दिरतिर लिएर जान्छु। त्यसमा रहेको कुरा छ। तपाईँले यो भिडियो सक्दोभन्दा सक्दो सेयर गरेर साथ सपोर्ट दिनु होला।
काठमाडौँ जाने होला
यो काठमाडौँ जाने होला। यहाँ यो गाडी यहीँ रोक्छ, यहाँ काठमाडौँ जाने गाडी यहाँ रोक्छ। अब हामी यता जाउँ। यो मन्दिर भन्ने लोकेसन आएको छ। जाउँ जाउँ यता लोकेसन यहाँनिर हामीले
यहीँ स्थानीय होला,
यहाँ मन्दिर। दाइ तपाईँ यहीँको हो?
स्थानीय हो।
स्थानीय होइन? होइन हो। हामी यो ठाउँमा यहाँनिर अब यहाँ हेरौँ है यो मन्दिरमा।
यो गङ्गा जमुना होटल छ होइन,
अब हामी यो मन्दिरमा जाउँ।
यो मन्दिर
एकछिन यहाँ हो त मन्दिर, यो हो मन्दिर। कुन हो मन्दिर खोइ?
मन्दिर के हो त?
खोइ यही रहेछ। खै आऊ त यहाँ मन्दिरको मान्छेलाई नि सोधौँ न। यहाँ आऊ, यता आऊ न हौ। यो मन्दिरमा सोधौँ कि यहाँ यो मन्दिर रहेछ, के मन्दिर हो? औ नमस्यो। यहाँ सुत
कडेश्वर शिव नारायण।
हाम्रो बिचमा यहाँनिर सुतेको जस्तो कुरा आयो। यहाँ सुतेको,
यहाँ गुरुबालाई सोध्न मिल्छ?
यहाँ ध्यान दिँदैछ, ध्यान हुँदैछ, ध्यान।
गुरुबा
यो यसो यहाँनिर सुतेको जस्तो कुरा छ हो यो ठाउँमा।
यहाँ त छैन मान्छे।
र यो पेटीमा सुत्यो अरे। गुरुबा नमस्ते।
हजुर भन्नु त।
यो मान्छे यो मन्दिरमा 2-4 7 दिन यहाँ सुतेको आयो कि यो हराएको छ कि?
ए होइन, म त गुरुबा होइन कि, म यहाँ पूजा गर्न आएको हो। ए होइन, म होइन, भिडियो नखेल्नु है, म पूजा गर्न मात्रै आएको।
ल ल ल ल ल यहाँ छिमेकी यहाँ कोही हुनुहुन्छ यहाँ उदिको?
के को लागि?
होइन, यो मान्छे हराएको छ कि यहाँनिर 4-5 दिन यता भोलि आउँदैन, यहाँनिर सुत्यो अरे, यहाँनिर यहाँ सुत्यो अरे पेटीमा।
बोली आउँदैन।
ए हामी त हुन त यहीँको हो, तर देखेको छुइनँ हौ मैले यो मान्छेलाई।
यहीँको हो?
म त यहीँको हो,
कहाँनिर तपाईँको घर?
यहाँ पछाडि पर्छ हौ।
यहाँ मन्दिरमा बेलुका बेलुका आएर सुत्यो अरे के?
तर खोइ त थाहा पाइएन। अलिक विशेष हाम्रो यहाँ किसन दाई हुनुहुन्छ मन्दिरको विषयमा, उहाँले कि संरक्षणमा बनेको मन्दिर हो, उहाँलाई चाहिँ अलिक बढी थाहा हुनसक्छ। यहाँ हाम्रो यो गङ्गा जमुना साहुजी, उहाँलाई बढी थाहा हुन्छ।
ए कहाँ
त्यहीँ हुनुहुन्छ अहिले।
बोलाइदिन सक्नुहुन्छ?
ए अफिसै हुनुहुन्छ, हुन्छ आउनु न, आउनु।
ल ल, उहाँलाई यहाँनिर केही थाहा हुनसक्छ कि भन्ने खालको आकलन गरिएको छ।
होइन, उहाँहरूलाई
नमस्ते दिदी, नमस्ते। यो मान्छे होइन मकवानपुरदेखि हराएको कि 6-7 दिन अगाडि यहाँनिर मन्दिरमा सुतेको थियो भन्ने खालको कुरा आएको छ कि?
सुतेको थियो अरे भन्ने चाहिँ उहाँहरूमा जानकारी आएछ। यहीँ सुत्ने गर्थ्यो बेलुका बेलुका भन्ने।
ए तल सोध्नु नि, तल मन्दिरको
कसलाई?
कता कता प्रायः कहाँ बस्छन्?
तल तल बहिनी एउटा बहिनी छ त्यतिको थाहा
ए मुनि बस्छन्?
बोलाइदिनु न।
कहाँबाट जान्छ?
होइन, त्यहाँ बस्ने ठाउँै छ क्या, जाउँ न त्यहाँ, बा त्यहाँ छ कि
बस्ने ठाउँ जान्न तिर।
ए हो, कहाँबाट जान्छ?
त्यतै पनि हुन्छ।
कहाँ यहाँबाट जान्छ हौ?
यहाँबाट यता आउनु न।
ल, यहाँ मकवानपुरदेखि आएको रहेछ।
जङ्गलको बा त्यहीँ बस्छ। यहाँबाट
यहाँदेखि हो? ए त्यता के हो? ए दर्शकबिन, यहाँनिर हामी यहाँ मन्दिरमा यहाँनिर बस्ने मान्छेलाई पनि सोध्नेवाला छौँ।
यो बाटो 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 जस्तो देख्नुहुँदैछ नि, यो बाटो जस्तो देख्नुहुँदैछ नि, यहीँबाट यसो गरेर तलतिरपट्टि जानु।
हजुर, अन्डरग्राउन्ड हो।
ए अन्डरग्राउन्ड छ। कहाँ हो?
यता यता मन्दिरमा आएको छौँ।
बुझेको छैन।
छैन होला,
यो माथि हो कि के हो?
तल हौ, तल
यहाँ माथि पनि बस्छ।
माथि छैन, तल छ, यहाँ बस्छ कि मान्छेहरू कहीँ जाने कि?
ए यहाँ रहेछ त। यहाँ त मान्छे नै बस्नु ठाउँ रहेछ नि त।
मान्छेलाई यहाँ मान्छे बस्ने ठाउँ रहेछ।
को छैन?
कोही छ? हेलो नमस्ते दिदी, नमस्ते। लु यहाँ अलिकति सहयोग माग्नु आएको। यो मान्छे नि त्यो मन्दिरको पेटीमा बेलुका बेलुका बस्थ्यो 6-7 दिन अगाडि।
हजुर।
तपाईँ त त्यहाँ गइराख्नुहुन्छ नि, अनि देख्नुभएको छ?
भोलि आउँदैन है, भोलि आउँदैन
बोली आउँदैन यो मान्छेको,
के सहयोग गर्नु, हाम्रो 15,000 खर्च गरेर आयो बाबु, माथिबाटै झर्यो,
के भएर? ए होइन, मैले भन्नु खोजेको यो मान्छे त्यहाँनिर सुतेको देख्नुभयो भनेको। उयो यो मान्छे बोली आउँदैन, त्यहाँ पेटीमा जहिले सुत्यो अरे के, हराएको क्या, मकवानपुरदेखि हराएको।
यो मान्छे।
पेटीमा सुत्थ्यो।
त्यो मन्दिरको पेटीमा
मैले चाहिँ बेलुका गरी सुत्थ्यो कि दिउँसो देखिनँ बाबु, त्यस्तो मैले त याद गरिनँ छु।
बेलुका सुत्यो अरे प्रायः जस्तो, 4-5 पेटीमा सुत्यो अरे बेलुका बेलुका। यो मान्छे बोली आउँदैन।
म त्यतिखेर मन्दिर, म बेलुका मन्दिर पूजा गरेर हो, बिहान पूजा गर्न जान्छु, बेलुका यसो सफा गरेर आइहाल्छु। अनि मजाले चाहिँ देखेको छुइनँ। देख्न चाहिँ
त्यहाँ सुतिरहेको हुन्छ अरे जहिले।
जहिले जहिले त
2-4 दिन भयो अरे।
2-4 दिन भयो अरे देखेको अरे।
एकजनाले त खोइ कसले त देखेको पनि अरे।
हुन त देख्न त यसो देख्यो, एउटा सर्ट पनि फुकालेर त्यता फालेको छ एउटा होइन, त्यो फुलगाछीतिर
कहाँ? खोइ त्यो सर्ट हेरौँ त लु, त्यो कहाँनिर छ?
बा हो कि होइन, त्यो फुलगाछीनिर।
त्यो सर्ट हेरौँ न।
सर्ट छ है, म अर्को पनि देखाउँछु फोटो
फोटो छ त्यहाँ।
हजुर
तपाईँलाई। यो धर्म नै हुन्छ कि? एकछिन पक्नु पक्नु त यहाँ कहाँ गयो,
हुन्छ हुन्छ बाबु, के गर्नु, मानसिक रोग बनेर मेरो त्यस्तो भइगयो आज।
के भयो तपाईँ?
माथिबाट लडिगयो छोरो
को? ला कुन चाहिँ छोरो?
माइलो हो, 15 भयो मानसिक रोग भयो, यो लकडाउनदेखि
कति वर्षको?
अब यस्तो होइन, यो सर्ट यस्तो लगाएको छ एउटा, त्यो त अर्कै भयो होइन, यो यस्तो
चलेको। यो सर्ट कस्तो छ हेर्नु, घरकै हो त के होइन,
कि यही हो सर्ट त हौ?
हौ यही जस्तो छ त हौ है।
ए त्यस्तै हो सर्ट त,
घरकै छ त्यहाँदेखि म त अलिक आँखा देखिँदैन नि त, घरकै हो।
दर्के मान्छे चाहिँ यस्तै छ है, यस्तै छ, बोल्दैन तर बोल्यो बोल्यो तपाईँसँग?
मान्छे चाहिँ हो बोलेन, सुतिरहेको थियो यसरी, अनि यता पनि आएर सुतिरहेको थियो, केही कोहीसँग बोलेन, यी नानीहरू खेलिरहेको थिए, बोल्न चाहिँ कोहीसँग बोलेन बोलेन बोलेन।
ए बोलेन है?
हामीसित पनि बोल्नु भएन।
तपाईँले देख्नुभयो बोल्नु?
बोल्नु भएन?
देखेको थियो, उहाँ सुतिरहनु भएको छ अनि हामीसित पनि
फोटो देखाउनु त नानीलाई,
ए यस्तै छ, ए मान्छे यस्तो छ।
बोल्नु भएन।
चेहरा त देखिएछ से त्यो आदमी है, त्यो मान्छे हो, हेर त मजाले बोल्छ, त्यति याद गर्नु।
देखा था। उहाँनिर सुतिराख्नु भएको थियो, त्यो खाट थियो होइन, त्यहाँनिर सुतिराख्नु भएको थियो, हामी यतापट्टि खेलिरहेको थियौँ।
ए मान्छे त्यही हो त, हो
फोटो हेर त नानी, फोटो त्यही हो।
यही हो?
केटाहरूले म मजाले देखेको छ र लु, मजाले केटाहरूले देखेको छ, म त याद गरेँ।
ए त्यही त यहाँ थियो अरे। त्यहाँ मान्छे छैन त्यहाँ अहिले?
कोही पनि छैन त्यतिखेर, कोही पनि छैन।
कहिले हो, कति दिन भयो?
भयो नभए पनि 4-5 दिन भयो।
ए लु हो रहेछ त्यसो भने।
अघि उहाँ पनि 4-5 दिन भयो भन्थ्यो।
4-5 दिन भयो।
ए त्यसो भने उहाँको र यताको कुरा मिल्यो नि त। अब दर्शकबिन यहाँनिर इटहरीको कलङ्कीको मन्दिर के मन्दिर हो?
4-5 दिन भयो। यो मन्दिर
सदानन्द।
ए त्यो कलङ्की चोक होइन यो इटहरीको?
सतानन्द मन्दिर, कलङ्की चोक, सतानन्द मन्दिर हो।
यहाँ इटहरीमा जति पनि रहनुहुने इटहरी, धरान, मरङ, झापाकोले यहाँ सेयर गर्नुहोला। यो दलबहादुर तामाङ बोल्दैन होइन, यहाँ सर्ट चाहिँ फ्याँकेर गएछ, यहाँसम्म हामीले थाहा पायौँ। र ताकि तपाईँहरूले हामीले राखेको फोन नम्बरमा हामीलाई फोन गर्नुहोला होइन
हजुर, त्यसो गर्छु। हामीले पनि उ गर्छौँ नि, हेरचेक गर्छौँ, गरौँ सबैजनाले। कहीँ भेट्यो भने राम्रो हो, कहीँ न कहीँ पाइन्छ होला। अब टाढा त गएन होला, हिँड्दै गयो होला। अब भर्खर अब कता गयो चाहिँ थाहा भएन हामीलाई, त्यो चाहिँ भएन।
तपाईँले नि हाम्रो नम्बर होइन, ऊ यो पर यो छ नि त्यो बस गएको तल्लोपट्टि एउटा होटल छ नि, अब त्यहाँ हाम्रो नम्बर छ है, भेट्यो भने त्यहाँ गएर त्यो मिडियाहरू आएको थियो, नम्बर छ भने होइन दिनु भनेर हामीले फोन गरेर यहाँ जानकारी गराउँ ल।
ल हुन्छ ल, हुन्छ हुन्छ।